यो भ्रमण मुख्यतः एउटा सद्भावना भ्रमणको रूपमा रहेको छ। नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ र यो भ्रमणको विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा अहिले अस्तिदेखि यहाँ भइरहेको छ। तपाईहरूले पनि कुनै न कुनै रूपमा यसमा टिप्पणीहरू गर्नुभएको छ। पहिला यो भ्रमण बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि, हाम्रो पार्टीको लागि यो आकस्मिक होइन। 1.5-2 महिना अगाडिबाट नै जति बेला यहाँ राजदूत त्यति बेला विनय क्वात्रा हुनुहुन्थ्यो, उहाँको बेलामा नै उपयुक्त समयमा भारत भ्रमण आवश्यक छ, म त्यो वातावरण मिलाउँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो र उहाँ राजदूतबाट विदेश सचिव भएर गएपछि केही दिनपछि उहाँले मलाई सम्पर्क गरेर तपाईँको लागि उपयुक्त समय कुन हुन सक्छ भ्रमणको निम्ति भनेर पनि उहाँले सोध्नु भएको थियो। मैले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकको मिति र सबै स्थिति हेर्दा जुलाई महिनाको दोस्रो हप्ता या तेस्रो हप्ता कुनै पनि दिन हुन सक्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। त्यही अनुसार अहिले यो भ्रमण भारतीय जनता पार्टीका प्रेसिडेन्ट जेपी नड्डाको औपचारिक निमन्त्रणामा हुँदैछ। त्यसकारण यो आकस्मिक होइन र यो संयोग जस्तो चिनिया अन्तर्राष्ट्रिय विभागका प्रमुख र उहाँको नेतृत्वको टोली नेपाल भ्रमणमा आउने कुरा जति बेला मेरो भारतीय विदेश सचिवसँग यो कुराकानी हुँदै थियो त्यति बेला कुनै थाहा पनि थिएन। त्यसकारण चिनिया सरकारका अन्तर्राष्ट्रिय चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई दोस्रो या तेस्रो हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। म यो कुरा प्रश्न पार्न चाहन्छु, अनावश्यक कन्फ्युजन कसैलाई नरहोस् भन्ने मेरो तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतासँग मेरो अनुरोध छ। मैले सुरुमा नै भने यो सद्भावना भ्रमणको रूपमा छ। नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धका विविध पक्षहरूमा चर्चा स्वाभाविक रूपले हुने नै छ। मैले विगतमा झैँ यसपालि पनि नेपालको समग्र विकासको निम्ति द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने हिसाबले व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थातिरहेका विषयलाई कूटनैतिक र संवादको माध्यमबाट टुङ्ग्याउने कुरा, सिमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायत सबै विषयमा पक्कै पनि चर्चा हुन्छ र दुवै देशको आर्थिक हित हुने गरी, द्विपक्षीय हित हुने गरी व्यापार र अन्य विकास निर्माणका कामहरू कसरी अगाडि बढाउने भन्ने कुरा पनि स्वभावैले हुन्छ। र समग्रमा यो भ्रमण सद्भावना भ्रमण भएको हुनाले भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टी र हाम्रो पार्टी पनि अहिले गठबन्धनभित्रको एउटा महत्त्वपूर्ण पार्टी हुनुको नाताले दुई पार्टीको बिचमा एउटा सकारात्मक र सद्भावपूर्ण वातावरण निर्माण गर्ने र त्यसलाई सुदृढ गर्ने कुरामा पक्कै पनि यो केन्द्रित हुन्छ। त्यसकारण यो भ्रमण अन्ततः दुवै देशका राजनीतिक नेतृत्व, पार्टीहरू, जनता र दुई देशको सम्बन्ध सुदृढ गर्ने विषयमा नै केन्द्रित हुनेछ। राष्ट्रपतिले नै निम्तो गर्नु नै उचित हो, कारण यसलाई कहीँ कतै कोही कन्फ्युजन हामीमा रहनु हुँदैन। पहिलो। दोस्रो, सरकारसँग पनि मेरो त सरकारका पदाधिकारीहरूसँग पनि कुरा हुन्छ र प्रधानमन्त्रीसँगै पनि कुरा हुन्छ। त्यो कुरा हुने सन्दर्भमा कसरी जाने भन्ने बारेमा मैले हाम्रो परराष्ट्र मन्त्रालयसँग पनि विमर्श गरेको छु, उहाँहरूको सहयोग लिएको छु। भर्खरै आज बिहान प्रधानमन्त्रीजीसँग पनि उहाँले अस्ति गरेको भ्रमणमा के कस्ता कुरा भए र मैले त्यसलाई अगाडि बढाउन के कस्तो चाहिँ भूमिका खेल्न सक्छु भन्ने कुरा पनि गरिएको हुनाले यो भ्रमण महत्त्वपूर्ण छ। यो नेपालकै निम्ति, गठबन्धनको निम्ति, नेपाली जनताको निम्ति अर्थपूर्ण छ भन्ने नै विश्वासको साथमा जाँदैछु। म बडो उत्साहको साथ नै जाँदैछु। मैले बुझेकोमा र विगतदेखि मेरो लागि चिनिया कम्युनिस्ट पार्टीका नेता त्यहाँका राष्ट्रपति सी जिनपिङ र भारत सरकारका प्रधानमन्त्री नरेन्द्र मोदी दुवैसँग धेरै पटक धेरै किसिमले मेरो कुरा भएको छ र तपाईहरुलाई यो कुरा पनि थाहा छ। मैले गोवामा ब्रिक्स सम्मेलन हुँदा प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति सी जिनपिङसँगै बसेर त्रिपक्षीय साझेदारीलाई अगाडि बढाउने बारे चर्चा भएको र त्यहाँ लामो विचार विमर्श भएको र त्यसलाई महत्त्वको साथ हेरिएको कुरा मैले पहिले नै तपाईहरुको अगाडि र नेपाली जनताको अगाडि राखेको छु। र म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा जब मैले भूमिका निर्वाह गर्ने मौका पाएँ त्यति बेला राष्ट्रलाई एकताबद्ध गर्ने, लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउने, आर्थिक विकासलाई गति दिने र चाहिँ सिँगै देशलाई निर्वाचनतिर लिएर जानुपर्ने चुनौती थियो। त्यसको निम्ति सबभन्दा बढी त छिमेकीहरूको सहयोग सद्भाव पनि हामीलाई आवश्यक थियो र मैले प्रधानमन्त्रीको हैसियतमा पहिला गरेको निर्णय दुवै देशमा एकैसाथ प्रधानमन्त्रीका विशेष दूतका रूपमा दुईजना मन्त्रीलाई पठाएर चाहिँ जे सुरु गरेको थिएँ त्यसमा चीनको पनि भारतको पनि निकै राम्रो सहयोग सद्भाव मिल्यो। त्यसले हामीलाई देशभित्र हाम्रो गतिविधिहरूलाई, हाम्रो डेमोक्रेटिक प्रक्रियालाई अगाडि बढाउन पनि निकै ठुलो सहयोग पुगेको थियो। त्यही कारण तपाईँले सोधे जस्तो स्थिति होइन। यो कुरा चिनिया कम्युनिस्ट पार्टीलाई पनि राम्रो थाहा छ र यस खालको सम्बन्ध अगाडि जाओस् भनेर एकअर्काले चाहेको कुरा पनि हामीले गरेका छौँ। तपाईँले भने जस्तो मेरो वान टु वान कुरा हुँदाखेरि पनि यी कुराहरू भएका छन्। त्यसकारण यहाँबाट केही कन्फ्युजन हुनुपर्ने कुरा छैन। बरु दुवै देशसँग अस्ति चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुखले पनि मलाई अब यो कोभिडको अब करिब करिब नियन्त्रणतिर जाँदैछ, तपाईँ छिटै चीन भ्रमणमा आउनुपर्छ भन्नुभएको छ। मैले चीन भ्रमणमा आउँछु पनि भनेको छु। जसरी हिजो भारतीय राजदूतसँग कुरा हुँदा चाहिँ उपयुक्त समयमा आउने कुरा भयो भने त्यस्तै अहिले चीनसँग नि भएको छ र मलाई लाग्छ छिटै मेरो चीन भ्रमण पनि हुन्छ। अवसर पनि छन्, चुनौती पनि छन्। हामी अहिले नै श्रीलङ्का भयौँ हुँदैछौँ भन्ने कुरा त होइन, तर यदि हामीले राम्रोसँग विचार गरेनौँ, सतर्कता अपनाएनौँ भने चाहिँ खतरा हुन सक्छ। त्यस कारण त्यसबाट लेसन लिने र हाम्रा नीति नियम, हाम्रा काम कारबाहीलाई चाहिँ अगाडि बढाउन जरुरी छ। त्यो एउटा राम्रो शिक्षाको रूपमा लिन पर्छ। जस्तो बाढी पहिरो अहिले अब वर्षाको समय छ, यसबाट हामीलाई पर्ने असर या भारतलाई पर्ने असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा अहिले भर्खरै नेपाली जनतालाई हित हुने कुरा भयो। अब तेलको कुरा छ, हामी कमसेकम भारत र रुसको राम्रो सम्बन्ध छ। रुसबाट भारतले अलि सस्तोमा तेल पाएको भन्ने कुरा पनि आइराखेको छ मिडियामा पनि। भारतले हामीलाई त्यस सन्दर्भमा केही सहयोग गर्न सक्ने स्थिति बन्यो भने त्यो पनि राम्रो कुरा हुन सक्छ। मुख्य कुरा मैले भने इतिहासका थाती रहेका कुरालाई सकारात्मक र विश्वासको वातावरण बनाएर हल गर्ने कुरा भयो भने यो राष्ट्रको लागि र जनताको लागि ठुलो कुरा हुन्छ। अब सकौँ।
ल पत्रकार साथीहरू धन्यवाद है।
धन्यवाद है।